विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई आजको यस कक्षामा हार्दिक स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूका लागि सामाजिक अध्ययन विषयको एकाइ 4 सामाजिक समस्या र समाधानको पाठ 1 मा रहेको सामाजिक समस्याको पहिचान भन्ने पाठको विषयमा छलफल गर्नेछौँ। तपाईहरू पनि आफ्नो पाठ्यपुस्तक, कापी, कलम लिएर यो कक्षामा पुरा समय मसँगै बस्नुहोस् है त। तयार हुनुहुन्छ होइन त? हो। ल, आजको पाठको शीर्षक के होला भाइ बहिनीहरू, एकपटक फेरि भन्नुहोस् त। हो, आजको हाम्रो पाठको शीर्षक सामाजिक समस्याको पहिचान। ल, अनि भाइ बहिनीहरूलाई यो सामाजिक समस्या भन्ने थाहा छ कि छैन? सुन्नुभएको छ कि छैन? छ है। सानै कक्षादेखि सामाजिक समस्या भनेर हामीले सुन्दै पढ्दै आएका छौँ। त्यस्तै गरी हाम्रो घर वरिपरि, टोल छिमेक समुदायमा, त्यस्तै गरी रेडियो, टेलिभिजन, पत्र पत्रिकाहरूमा समाचारहरू पनि सामाजिक समस्या सम्बन्धी धेरै सुनेका छौँ, होइन त? हो, अब भन्नुहोस् त, त्यसो भएपछि तपाईँहरूलाई पक्कै सामाजिक समस्या भनेको के हो थाहा छ। ल भन्नुहोस् त। हो, समाजमा विकृति फैलाउने समस्याहरू नै सामाजिक समस्याहरू हुन्। स्याबास, तपाईँहरूले भन्नुभएको ठिकै हो। हो, सानैदेखि सिकेको भएर केही न केही सबैलाई थाहा छ हे। तीमध्ये पनि धेरै छन् नि त सामाजिक समस्याहरू। हामीहरूले कुनै कक्षामा कुनै सामाजिक समस्याको बारेमा, कुनै कक्षामा कुनैको बारेमा छलफल गर्दै अध्ययन गर्दै आएका छौँ है। ल विद्यार्थी भाइ बहिनीहरू, आजको पाठमा हामी यिनै विभिन्न किसिमका सामाजिक समस्याहरूमध्ये हेपाई अथवा बुलिङ र साइबर अपराधको बारेमा छलफल गर्नेछौँ। ल, सबैभन्दा पहिले यहाँ सामाजिक समस्या सम्बन्धी केही व्यक्तिहरूको भनाइ सुनाउँछु। भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोस् है त, अनि चिन्नुहोस् केसँग सम्बन्धित सामाजिक समस्या रहेछ भनेर। ल हेर्नुहोस् त, ओहो, पल्लो गाउँमा त बोक्सीको आरोपमा महिलालाई मानिसहरूले कुटपिट पो गरेछन्। ल हेर्नुहोस् त, एकजना मानिसले पत्रिकामा लेखेको रहेछ, पत्रिका पढ्दै यस्तो भन्दै हुनुहुन्छ। अब भाइ बहिनीहरू, यो कुन सामाजिक समस्यासँग सम्बन्धित भनाइ होला? ल भन्नुहोस् त। स्याबास, चिनिहाल्नुभयो। यो के हो त? बोक्सी प्रथा पनि भनिन्छ र बोक्सीको आरोप, महिलालाई बोक्सीको आरोपमा यातना दिइएको छ। यहाँ हेर्नुहोस् त तस्बिर नि, यिनी महिलालाई ल हेर्नुहोस्, यसरी ढुङ्गा माटोले हानेर बोक्सीको आरोप लगाएर बोक्सी भनेर यसरी कुटपिट गरेको हामी यहाँ चित्रमा पनि देख्न सक्छौँ। यस्ता समाचार उहाँले पत्रिकामा पढ्नुभएको मात्रै होइन, हामीले पनि कहिलेकाहीँ सुनेका छौँ, होइन त? अब त्यस्तै अर्को हेर्नुहोस् त, अब अर्को एकजनाको भनाइ सुनौँ है। राजुलाई नराम्रो साथीको सङ्गत नगर भनेर सम्झाउँदा टेरेन, आखिर लागु पदार्थको दुर्व्यसनीमा फसेर अहिले सुधार केन्द्रमा पो राख्नु परेछ। ल विद्यार्थी भाइ बहिनीहरू, उहाँको भनाइ कुन सामाजिक समस्यासँग सम्बन्धित छ भन्नुहोस् त? स्याबास, हो, लागु पदार्थको दुर्व्यसनी। यो पनि हाम्रो समाजमा व्याप्त अथवा धेरै सुनिने सामाजिक समस्या हो, होइन त? ल अब यो हेर्नुहोस् त, यहाँ एउटा तस्बिर, यो फेरि गर्न हुँदैन नि है, भाइ बहिनीहरूलाई थाहा छ। हेर्नुहोस् त, यसरी चुरोट रक्सी गाँजा खाएको देखिन्छ यहाँ। यो नै अनि यस्तै गरेपछि त अनि लागु पदार्थको दुर्व्यसनीमा फसेपछि मानिसले यस्तै गर्छन्, यो हामीले गर्न हुँदैन है। अब अर्को यहाँ के भन्दै हुनुहुन्छ साथीसँग, हामी पनि सुनौँ है। हाम्रो दाजुलाई अहिले छोरीको विवाह गर्ने उमेर पुगेको छैन भन्दा भन्दै पनि 16 वर्षकै उमेरमा छोरीको विवाह गराई छाडे। ल उहाँको भनाइबाट हामी कुन सामाजिक समस्या हो भनेर भन्न सक्छौँ? ल भन्नुहोस् त। स्याबास, कुन अरे? हो, बाल विवाह। ल हेर्नुहोस् त, 16 वर्षकै उमेरमा छोरीको विवाह गराएको भनेपछि त यो त बाल विवाह भयो है। यो पनि के हो त? सामाजिक समस्या नै हो अनि गैर कानुनी काम पनि हो। खास हाम्रो कानुनले 18 वर्ष पार गरेपछि भनिन्छ, अझ विशेष गरी 20 वर्ष बिहेबारी 20 वर्ष पारी भनेर भनिन्छ, तर कानुनमा प्रष्ट रूपमा 18 वर्ष पुरा भएपछि माथि मात्रै विवाह गर्न पाउने भनिएको छ है। नाबालक नाबालिका हुन्छ है त्योभन्दा तल। त्यसैले यो पनि सामाजिक समस्या हो। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले छलफल गरेका अथवा तीनजना मानिसको भनाइबाट सुनेका त तीन थरी सामाजिक समस्या भए। यी बाहेक पनि हाम्रो समाजमा त थुप्रै सामाजिक समस्याहरू हुन्छन्, होइन त? हो नि। ल, अब भाइ बहिनीहरूले यी तीनजनाको भनाइको आधारमा सामाजिक समस्यालाई के भन्न सकिन्छ अरे ल भन्नुहोस् त अब। हो, अघि नै पनि भाइ बहिनीले भनिसक्नु भएको छ, तपाईँहरूले भन्नुभएको जस्तै। ल हेर्नुहोस् त, हामी यसरी सबैजनाले कापी कलम निकाल्नुहोस् है, अनि कापी कलममा लिएर टिप्दै पनि जाने। ल, अघि नै तपाईँहरूले भन्नुभएको र अहिले हामीले तीनजना मानिसको भनाइ सुनेर अनि चित्र हेरेर छलफल गरेको आधारमा सामाजिक समस्यालाई हामीले यसरी परिभाषित गर्न सक्छौँ। समाजको विकासमा अनि बाधा अडचन पैदा गर्ने र समाजमा विकृति फैलाउन मद्दत गर्ने समस्याहरू सामाजिक समस्या हुन्। अब सामाजिक समस्या यही मात्रै भन्ने भएन नि त, परिभाषाबाट नै समाजको विकासमा बाधा अडचन पैदा गर्ने के के छन् ती सामाजिक समस्या भए। त्यस्तै गरी समाजमा विकृति फैलाउन मद्दत गर्ने हुन्छन् नि, ती सबै सामाजिक समस्या भए। ल भाइ बहिनीहरू, तपाईँहरूको समुदायमा अथवा तपाईँहरूले रेडियो, टेलिभिजन, पत्र पत्रिकामा सुन्नुभएका सामाजिक समस्याहरूको नाम भन्नुहोस् त दुई चारवटा। हो भाइ बहिनीहरूले ल सम्झँदै गर्नुहोस् है। मैले यहाँ केही सामाजिक समस्याहरू देखाएको छु, देखाउँछु। अब यो हामीले अहिले सरर नाम म पढेर सुनाउँछु, भाइ बहिनीहरूले पनि म सँगसँगै पढ्नुहोस् है। दाइजो प्रथा, यो पनि हाम्रो समाजमा रहेको सामाजिक समस्या हो। त्यस्तै बोक्सी प्रथा, छुवाछुत, बालविवाह, बहुविवाह, लैङ्गिक विभेद, त्यस्तै अरू हेर्नुहोस् त, देखासिकी, फजुल खर्च, कुलत, सामाजिक सञ्जालको लत र दुरुपयोग, साइबर अपराध, त्यस्तै लागु पदार्थ सेवन, हेपाई, भ्रष्टाचार, घरेलु हिंसा। यी बाहेक अझै धेरै सामाजिक समस्याहरू हुन्छन्, होइन त? हो नि, तपाईँहरूले अघि कतिपय सम्झिनु भएको यहाँ छैन है। ल, अब योभन्दा बढी सामाजिक समस्याहरू तपाईँहरूले आफैले खोजी गरेर अनि सबै सामाजिक समस्याहरू चाहिँ कापीमा टिप्नुहोस् है त। र भाइ बहिनीहरू, आज हामी यति धेरै सामाजिक समस्याहरू सबैको बारेमा छलफल गर्दैनौँ। हामीले कुनै तल कक्षामा गरिसकेका छौँ, कुनै अब माथिल्लो कक्षामा गएर अध्ययन गर्ने हो। र आजको पाठमा हामी विशेष गरी यो हेपाई र साइबर अपराध सम्बन्धी दुईवटा सामाजिक समस्याको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। र विद्यार्थी भाइ बहिनीहरू, यो हेपाई भन्दा के हो जस्तो लागेको थियो होला है, फेरि बुलिङ भन्दा फेरि सबैलाई थाहा भयो होइन त? अनि भाइ बहिनीहरू, यो हेपाई अथवा बुलिङ भनेको के हो त? के हो भन्नुहोस् त? कक्षामा तपाईँहरूलाई कोही साथीले चिमोट्ने, अनि त्यसपछि पछाडि यस्तोमा पुच्छर हालिदिने, अनि एक्लै बनाउने, अनि अनावश्यक कुरामा जिस्क्याउने, त्यस्तो गर्नुभएको छ कि छैन? कि तपाईँले गर्नुभएको छ? छ कि छैन? छैन? देख्नु त भएको छ है। हो ल, अब त्यस्तैसँग सम्बन्धित केही तस्बिरहरू म देखाउँछु। ल हेर्नुहोस् त, यो पहिलो तस्बिरमा के देख्नुभयो? ल हेर्नुहोस् न, यी दुईजना हाँसेका छन्, उसले उसलाई कस्तो के के भन्दैछ, के के भन्दैछ, ऊ दुईजना यस्तो नभन भनेर सम्झाउनु पर्छ नि, उल्टो हाँस्दैछन्। बिचरा उसलाई कति गाह्रो भएको छ है। यो पनि के हो त? एउटा हेपाई हो, एक किसिमको हेपाई नै हो। अब यहाँ हेर्नुहोस् त, ल हेर्नुहोस्, उसले उसको कपालको यसरी चुल्ठी तान्दैछ, अनि फेरि यता उसले यसरी टी सर्टमा समातेर तान्दैछ। यो पनि के हो त? हो, हेपाई नै हो। अनि अब अर्कोमा हेर्नुहोस्, ए ल हेर्नुहोस् त, यहाँ यो बिचमा साथी छन्, दुईजनाले दुईतिरबाट यसरी चुल्ठी तान्दैछन्, उसलाई दुख्दैन त? हो, यो पनि त हेपाई हो। हेपेर गरिने व्यवहारहरू सबै हेपाई हुन् है। अब अर्को हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, यहाँ पनि त्यस्तै गरी चुल्ठी तानेको हामी देख्न सक्छौँ। अब यहाँ हेर्नुहोस्, दुईजना मिलेर उसको कुरा गर्दै उसलाई जिस्क्याउँदैछन्, उसलाई कति गाह्रो भएको छ है। ल हेर्नुहोस्, यी हेपाईसँग सम्बन्धित क्रियाकलापहरू अथवा यस्ता गतिविधि त हामीले हाम्रो कक्षामा देखेका छौँ, कतिले भोगेका छौँ, अझ कतिले त आफैले कसैलाई त्यस्तै गर्नुभएको होला होइन त?
अनि बाटोमा, छरछिमेकमा, अनि गाडी चढ्ने बेलामा, बस पार्कमा, विभिन्न ठाउँमा यस्ता हेपाइका घटनाहरू हुन्छन्, हो कि होइन भाइ बहिनीहरू? ल, अब यी सबै चित्रहरू हेरेको आधारमा हामीले हेपाइलाई राम्रोसँग, अब परीक्षामा त हामीले लेख्नुपर्छ नि त है, बुझ्न त बुझियो, तर प्रष्ट रूपमा लेख्नलाई हेपाई भनेको के हो भन्दाखेरि कस्तो जवाफ दिनुहुन्छ भाइ बहिनीहरू? ल भन्नुहोस् त। हो, तपाईँहरू सम्झँदै गर्नुहोस् है, म देखाउँछु है त। ल हेर्नुहोस्, यो झिकौँ है, यसलाई मैले झिकेँ। ल हेर्नुहोस् त। ल भाइ बहिनीहरू हेर्नुहोस् त, अब अघि हामीले चित्र हेरेर छलफल गऱ्यौँ नि, त्यहीसँग यो ठ्याक्कै मिलेको छ। बल प्रयोग गरेर, शोषण गरेर, सताएर, तर्साएर, दुःख दिने मनसायले गरिने क्रियाकलापहरू सबै के हुन् त? हेपाई हुन्। ल हेर्नुहोस्, अब अरूलाई अब शोषण गर्ने, दुःख दिने, तर्साउने सबै हेपाई हुन्। म अर्को पनि त्यस्तै फेरि देखाउँछु है त भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, अब यहाँ हेर्नुहोस् त, धम्क्याउने अनि थर्काउने, अनावश्यक एवं नचाहिने कुराको हो हल्ला गर्ने। ल हेर्नुहोस् त, नचाहिने हुँदै नभएको कुरा चाहिँ यसले यस्तो गर्यो भनेर फैलाउने, अनि कसैलाई धम्क्याउने, तैँले यस्तो गरिस् भने भनेर त्यसै डर देखाउने, थर्काउने, अनि अरूको कुरा काट्ने र अनि भौतिक अथवा शारीरिक आक्रमण गर्ने। भौतिक आक्रमण भनेको कुटपिट गर्ने, भौतिक अनि कुटपिट गर्ने, शारीरिक आक्रमण गर्ने, अनि त्यसपछि केही कुरा माग्ने, उसँग भएको दिन्छस् कि दिँदैनस् भनेर धम्क्याउने, यी सम्पूर्ण यी नराम्रा क्रियाकलाप अथवा गतिविधि छन् नि, हो, यी सबै दुर्व्यवहारहरूलाई नै के भनिन्छ त? हेपाई भनिन्छ। ल भाइ बहिनीहरू हेर्नुहोस् त, यस्ता नराम्रा गतिविधि, यस्तो हेपाई हामीले गर्नुहुन्छ त? एकछिन त साथीभाइसँग मिलेर कसैलाई नराम्रो व्यवहार गरौँला, एकछिन रमाइलो हुन्छ, तर त्यति बेला उसलाई नराम्रो व्यवहार गर्दाखेरि यदि मलाई पनि कसैले यस्तै गरेको भए कस्तो हुन्थ्यो होला भनेर सोच्नुपर्छ र हामीले कसैलाई पनि नराम्रा दुर्व्यवहारहरू गर्नु हुँदैन। ल भाइ बहिनीहरू एकैछिन है, अब हेपाई कति किसिमका हुन्छन् होला भाइ बहिनीहरूले भन्न सक्नुहुन्छ? ऊ हेपाई थाहा छ है, कुट्ने, पिट्ने, धम्क्याउने, थर्काउने, अघि भर्खर हेरेको त्यही छ, थाहा छ है। हामीलाई बुझ्न सजिलो हुने गरेर हामीले हेपाईलाई विभिन्न किसिममा विभाजन गर्यो भने अझ प्रष्टसँग बुझ्न सकिन्छ। ल मैले यो झिकेँ है नि त भाइ बहिनीहरू, ल एकैछिन है, यसलाई हामीले बुझ्न सजिलो हुने गरेर शारीरिक हेपाई, अनि 2 सामाजिक हेपाई, अनि 3 मा मौखिक रूपमा गरिने हेपाई। र अर्को छ हेर्नुहोस् त भाइ बहिनीहरू, एकदम प्रचलित छ, सुनिरहेको है अहिले, साइबर बुलिङ भनेको सुन्नुभएको छ नि। हो, हामीले यसलाई बुलिङ भन्दा पनि हुन्छ है भाइ बहिनीहरू। मैले यहाँ हेपाई भनेर लेखेँ, साइबर बुलिङ भनेर लेख्दा पनि हुन्छ। ल हेर्नुहोस् त, यसरी 4 ठाउँमा विभाजन गरेर हामीले छलफल गऱ्यौँ भने बुझ्न धेरै सजिलो हुन्छ। अब एकछिन म देखाउँछु है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, मैले जति बोर्डमा लेखेँ नि त्यो सबै नै यहाँ हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। शारीरिक बुलिङ, यहाँ हेर्नुहोस् त, चित्रमा के गरेको देख्नुभयो? ल भन्नुहोस् त। हो, उसको लगाएको लुगा तानेर अझ उसलाई नै यस्तोमा समातेर पिट्न लागेको हामी देख्न सक्छौँ। हिर्काउनु, अब शारीरिक बुलिङ अन्तर्गत अथवा शारीरिक हेपाई अन्तर्गत के के पर्ने रहेछन् त? हिर्काउनु, चिमोट्ने, कपाल तान्ने, अनि धकेल्नु, अनि पुच्छर हालिदिने। ल हेर्नुहोस् त, अब कक्षामा पढेको बेलामा अगाडि सरले म्यामले पढाइरहनु भएको छ, पछाडिपट्टि साथीलाई पुच्छर हालिदिने त्यस्तो, अनि तिखो चिजले घोच्ने, यी सबै के हुन् त? शारीरिक बुलिङ हुन्। हेर्नुहोस् त, अब शारीरिक रूपमा प्रत्यक्ष रूपमा असर पर्छ नि, शारीरिक रूपमा असर पर्ने जम्मै गतिविधि अथवा क्रियाकलापहरू के हुन् त? शारीरिक बुलिङ अन्तर्गत पर्ने रहेछन्। ल अब अर्को हेरौँ है भाइ बहिनीहरू, सामाजिक बुलिङ। सामाजिक बुलिङमा पहिला हामी चित्र हेरौँ। यहाँ हेर्नुहोस्, एकजनालाई अरू तीनजनाले एक्लै बनाएका छन्, अझ पछाडि बसेर खिल्ली उडाइरहेका छन्। अब यहाँ हेरौँ त, सामाजिक बुलिङ अन्तर्गत के के पर्ने रहेछन्? एक्ल्याउनु हो, यहाँ चित्रमा देखे जस्तै अघि हामीले अगाडि पनि देखेका थियौँ है। अनि हल्ला फैलाउनु, ल हेर्नुहोस्, नभएको हल्ला के, भएको त फैलाउनै पर्दैन नि, होइन त?
नभएको हल्ला फैलाउनु, अनि फलानुलाई साथी नबनाऊ है भनेर उसलाई एक्लै बनाउनलाई अरूलाई पनि उचाल्ने के हो, यस्ता व्यवहारहरू सामाजिक बुलिङ हुन्। र भाइ बहिनीहरू, तपाईँहरूले यस्तो व्यवहार त कतै गर्ने गर्नुभएको छ कि छैन? छैन है। यदि गर्नुभएको भए पनि आजैदेखि बन्द गर्नुहोस् है। अब अर्को हेर्नुहोस् त, मौखिक रूपमा गरिने बुलिङ, जिस्क्याउनु, गिज्याउनु। ल हेर्नुहोस् न, हामी यहाँ चित्रमा हेर्न सक्छौँ उसले के के भन्दैछ, यहाँ भनेको भनेर हामी चित्रबाटै बुझ्न सक्छौँ। अनि कसैलाई जिस्क्याउने, अनावश्यक नराम्रा शब्द बोल्ने, नराम्रो नाम राखेर बोलाउने, अनि नाम जोडेर बोलाउने, कसैसँग नाम जोडेर बोलाउने, त्यस्तै गरी खराब नामले बोलाउने, खराब नामले बोलाउने गर्छन् नि है, त्यो पनि बुलिङ हो। त्यस्तै अनावश्यक आरोप लगाउनु वा गाली गर्नु, हुँदै नभएको कुरामा तैँले यस्तो गरिस् भन्नु अनि गाली गर्ने पनि मौखिक रूपमा गरिने बुलिङ अथवा हेपाई हो। अनि बिजाउने कुरा गर्नु, कसैको मनमा चस्स पुग्ने गरेर बिजाउने कुरा गर्नु पनि मौखिक रूपमा गरिने बुलिङ हो। अब भाइ बहिनीहरू, यहाँ अर्को छ साइबर बुलिङ है। साइबर बुलिङ, खराब एसएमएस। ल हेर्नुहोस्, अब यहीँ मोबाइल हेरेर यसो गरेको हामीले देखेका छौँ। अहिले सबै भाइ बहिनीलाई मोबाइल हेर्न रमाइलो लाग्छ होइन त? अनि तपाईँहरू त एकदमै सचेत हुनुपर्छ है। ल हेर्नुहोस्, खराब एसएमएस। अब नराम्रो राम्रो दृष्टिले राम्रो कुराकानी गर्न हुन्छ, तर नराम्रो कुराहरू अथवा नराम्रो दृष्टिले एसएमएस अथवा म्यासेज गर्न भएन, त्यो साइबर बुलिङ हो। त्यस्तै अर्को फेसबुकमा नकारात्मक अभिव्यक्ति। ल हेर्नुहोस्, फेसबुकमा कसैलाई प्रत्यक्ष रूपमा असर पर्ने गरेर नकारात्मक कुराहरू पोस्ट गर्न भएन, त्यो पनि साइबर बुलिङ हो। त्यस्तै फोनबाट हुने बुलिङ, अब फोनबाट धम्क्याउने, थर्काउने, तैँले यो गर्छस् कि गर्दैनस् अथवा तैँले यो दिन्छस् कि दिँदैनस्, तँलाई यस्तो गरिदिन्छु भन्ने के यस्ता नराम्रा कुराहरू गर्ने, यो पनि एक किसिमको बुलिङ नै हो। अर्को इन्टरनेटको प्रयोगले बुलिङ गर्नु। ल हेर्नुहोस्, अब अनलाइनबाट के साइबर अपराध सम्बन्धी अहिले पछाडि हामी विस्तृत रूपमा छलफल गर्नेछौँ, त्यो पनि साइबर बुलिङ हो। र अनि ब्लफ कल अथवा झुटा सन्देश। ल हेर्नुहोस्, अब नराम्रो दृष्टिले फोन गर्ने के, नचिनेको मानिसलाई कोही बनेर झुक्क्याएर अथवा नराम्रोको लागि त्यस्तोको लागि फोन गर्नु पनि साइबर बुलिङ हो। ल भाइ बहिनीहरू, हामीले यी चारवटा बुलिङहरूको बारेमा छलफल गऱ्यौँ। अब यो चाहिँ भाइ बहिनीहरूले एकदमै ध्यान दिनु पर्यो, सचेत हुनु पर्यो है। आफूले पनि कसैलाई गर्नु भएन, कसैले कसैलाई गरिरहेको छ यस्तो बुलिङ भने पनि उसलाई सम्झाउनु पर्यो। त्यसो गर्यो भने हामी यसबाट बच्न सक्छौँ। ल भाइ बहिनीहरू, एकैछिन है, सबैजनाले तपाईँहरूले यो बुलिङका प्रकारहरू पनि कापीमा टिप्नुहोस् है। म एक यहाँ पनि राखिदिन्छु हामीले छलफल गरेको, अनि भाइ बहिनीहरूले सबैले आफ्नो कापीमा टिप्ने। ल यो चारवटा बुलिङको बारेमा सबैले लेख्नुपर्छ है त। ल भाइ बहिनीहरू, अब बुलिङको बारेमा यति धेरै छलफल गरियो, यो नराम्रो कुरा रहेछ भन्ने पनि थाहा भयो। र बुलिङबाट किन नराम्रो भनेको त? नराम्रो त नराम्रो असर पर्ने भएर पो हो त, होइन त? र के के असर पर्छन् हेर्नुहोस्, एकछिन हेर्नुहोस् त। हेपाइका असरहरू, एक आपसमा झैझगडा हुने हो कि होइन भन्नुहोस् त? एउटाले अर्कोलाई अथवा एउटा समूहले अर्को समूहलाई हेपेपछि के हुन्छ त्यहाँ? फाइट हुन्छ है, झगडा हुन सक्छ। अर्को अशान्ति बढ्दै जाने। ल हेर्नुहोस्, अब कसैले कसैलाई हेप्यो भने त्यहाँ झगडा हुन्छ, अनि त्यो ठाउँ त्यो वातावरण नै एकदम अशान्तमय हुन्छ। जस्तै तपाईँहरूको कक्षा कोठामा मानौ कोही एकजनालाई कसैले बुलिङ गरिरहेको छ र त्यो कुरा थाहा भयो भने त्यहाँ कस्तो वातावरण हुन्छ आफै सम्झनुहोस् त। त्यही भएर अशान्ति बढ्दै जाने। अर्को बदलाको भावनाको विकास हुने। ल हेर्नुहोस्, जो पीडित छ, जसले हेपाई सहेर बसेको छ, उसको मनमा सधैँभरि बदलाको भावना आइरहेको हुन्छ। त्यस्तै गरी किशोर किशोरीमा हीनता बोध भई मनोबल कमजोर हुने। यो भनेको पीडित छ नि, जसले हेपाई सहेर बसेको छ नि, उसलाई भित्रभित्रै एकदमै पोलिरहेको हुन्छ, उसले केही गर्न सक्दैन, कसैसँग केही बोल्न सक्दैन, त्यसैले ऊ एकदम भित्रैदेखि कमजोर भएको हुन्छ। अर्को बालबालिकाहरू एकोहोरो हुने, रिसाउने, झर्कने, भनेको नमान्ने जस्तो समस्या पनि बालबालिकामा आउँछन्। तपाईँहरूले यस्तो समस्या आएको कतै देख्नुभएको छ कि छैन? कि तपाईँहरूलाई नै यस्तै समस्या परेको छ? याद गर्नुहोस् है।
ल अब हेर्नुहोस् त, एकान्तमा बस्न रुचाउने। ल हेर्नुहोस्, अब तनाव भएको छ, आफूलाई कसैले बारम्बार टर्चर दिइरहेको छ भने के हुन्छ? एकान्तमा बस्न रुचाउने, अरू व्यक्ति देख्दा डराउने, तर्सने जस्तो व्यवहार पनि देखाउन सक्छन्। अनि विद्यालय जान नमान्ने, किनभने विद्यालयमा अब कक्षामा साथीहरूले गिज्याउने, जिस्क्याउने, अनेक नाम राख्ने गरेर बुलिङ गरिरहेका छन् है, त्यसैले विद्यालय जान नमान्ने हुन्छ। अर्को पढ्न मन नगर्ने, अब मनमा नै शान्ति नभएपछि पढ्न कसरी मन लाग्छ होइन त? ल अनि त्यस्तै गरी अब शारीरिक तथा मानसिक रूपमा चाहिँ असर पुग्छ नि त, असर पुगेको कारणले डिप्रेसनमा जाने र आत्महत्या गर्ने जस्ता दुर्घटना पनि आउन सक्छन् भाइ बहिनीहरू। त्यसैले ल हेर्नुहोस् त, हेपाई त धेरै खतरनाक चिज रहेछ, त्यसैले हामी बेलैमा सचेत हुनुपर्छ। ल अब हेपाईलाई नियन्त्रण गर्न के के गर्न सकिन्छ होला त? हुन त अघि पनि हामीले छलफलका क्रममा केही भनिरहेकै छौँ, भाइ बहिनीहरूले सम्झनुहोस् त। हो ल है त, अब हामी त्यसको बारेमा छलफल गर्ने। ल यो झिके है भाइ बहिनीहरू, हेपाईलाई नियन्त्रण गर्ने प्रभावकारी उपायहरू। अब एउटा हेर्नुहोस् है, असल कार्यलाई प्रोत्साहन र खराब कार्यलाई निरुत्साहित गर्ने। ल हेर्नुहोस्, अब हामीले कसैले राम्रो काम गर्दाखेरि एकदम ठिक छ भन्ने हामीले पनि साथ सहयोग गर्ने, सपोर्ट गर्ने गर्नुपर्छ भने कसैले नराम्रो काम गरिरहेको छ, खराब कार्य गरिरहेको छ भने त्यसको लागि खुलेर बोल्न सक्नुपर्छ। अनि यस्तो हेपाई जस्तो दुर्घटना अथवा समस्या आउँदैन। अर्को हेर्नुहोस् है, अब घर, विद्यालय र समाजमा सबैलाई सम्मान गर्ने अनि सबैप्रति समभाव भनेको बराबर भावना राख्ने र बराबर भावना राखेर बराबर व्यवहार गर्यो भने त झैझगडा पनि हुँदैन अनि हेपाई पनि हुँदैन है। यो हामीले सधैँभरि गर्नुपर्छ। अर्को अब साथीहरूप्रति समानुभूतिपूर्ण व्यवहार गर्ने भनेको मतलब साथीहरूलाई उसलाई परेको पीडा आफूलाई परे जस्तै सम्झेर व्यवहार गर्नुपर्छ। कोही हेपाईमा परेको छ भने उसलाई बचाउने र आफूले कसैलाई नराम्रो गरियो भने पनि त्यसलाई फेरि आफू सच्चिनुपर्छ है। अर्को हेर्नुहोस् त, फरक विचार, क्षमता र कार्यशैलीलाई सम्मान गर्ने बानीको विकास गर्ने। ल हेर्नुहोस्, अब मानिस भएपछि विचार, क्षमता, कार्यशैली त अवश्य पनि फरक हुन्छ होइन त? अनि फरक भयो भन्दैमा कुस्ताकुस्ती गर्ने, हेप्ने, झगडा गर्ने गर्नुहुन्छ त? हुँदैन है। हामीले ती सबैलाई सम्मान गर्ने बानीको विकास गर्यौँ भने हेपाई, लडाइँ, झगडा हुँदैन। अनि विद्यालयमा कक्षागत नियमहरू बनाएर कार्यान्वयन गर्ने भनेको अब यो चाहिँ तपाईँहरूको कक्षामा कक्षागत नियम बनाएर टाँस्नु भएको छ कि छैन? छ है। यदि छैन भने पनि अब गर्नुहोस् है। यसरी नियम अनुसार चलेपछि त त्यहाँ नराम्रो व्यवहार हुँदै हुँदैन है। अर्को विद्यालयमा उजुरी तथा सुझाव पेटिकाको व्यवस्था गर्ने। अब यो चाहिँ तपाईँहरूले यदि तपाईँको विद्यालयमा छैन भने शिक्षकलाई, प्रधानाध्यापकलाई भन्नु पर्यो। यो सुझाव पेटिका भयो भने यदि कोही हेपाईमा परेको छ, भित्रभित्रै जलिरहेको छ, कसैलाई व्यक्त गर्न सकेको छैन भने पनि उसले लेखेर त्यो सुझाव पेटिकामा राखिदिन सक्छ। अनि नियमित परामर्श सेवा प्रदान गर्ने, यो चाहिँ विद्यालयले र शिक्षकहरूले बेला बेलामा विद्यार्थीहरूलाई चाहिँ परामर्श सेवा प्रदान गर्नुपर्छ। यसो गर्यो भने हेपाई विद्यालयमा हुने हेपाई धेरै हदसम्म नियन्त्रण गर्न सकिन्छ। र अनि तिनै विद्यार्थी त हो नि होइन, घर वरिपरि छरछिमेकमा पनि त्यस्तो व्यवहार कसैले पनि गर्दैन। ल भाइ बहिनीहरूले हामीले छलफल गरेका कुराहरूलाई व्यवहारमा उतार्नुपर्छ। ल भाइ बहिनीहरू, अब एकैछिन है, अहिलेसम्म हामीले के के छलफल गरेको एकपटक भन्नुहोस् त। हो, हामीले तीनजना मानिसको भनाइ सुनेर सामाजिक समस्या के हो भन्ने थाहा पायौँ है। अनि त्यसपछि हाम्रो समाजमा भएका विभिन्न किसिमका सामाजिक समस्याहरूको बारेमा पनि छलफल गर्यौँ। अनि भन्नुहोस् त त्यसपछि हेपाई के हो अनि हेपाईका प्रकारहरू अथवा चार थरी हेपाईको बारेमा छलफल गर्यौँ। अनि हेपाईबाट पुग्ने असरको बारेमा पनि विस्तृत रूपमा छलफल गर्यौँ र अनि हेपाईलाई नियन्त्रण गर्ने प्रभावकारी उपायहरूको बारेमा पनि छलफल गर्यौँ। हामीले अहिलेसम्म छलफल गरेको विषयसँग सम्बन्धित केही छोटा उत्तर आउने प्रश्नहरू छन्, भाइ बहिनीहरूले पक्कै बुझ्नुभएको छ भने भन्न पनि सक्नुहुन्छ होइन त? ल हेर्नुहोस् त, सामाजिक समस्या भनेको के हो भाइ बहिनीहरू भन्नुहोस् त? स्याबास है, समाजको विकासमा बाधा अडचन पैदा गर्ने र समाजमा विकृति फैलाउन मद्दत गर्ने समस्याहरू सामाजिक समस्याहरू हुन्। अब हेपाईका प्रकारहरू के के हुन् भन्नुहोस् त? अघि भर्खरै बोर्डमा लेखेको, टाँसेको अनि फेरि यहाँ चित्रमा हेरेको।
हो, स्याबास। शारीरिक हेपाई, साइबर हेपाई अनि मौखिक रूपमा गरिने हेपाई र अनि सामाजिक हेपाई। अब हेपाईका दुईवटा असरहरू धेरै छन्, जम्मा दुईवटा मात्रै भन्नुहोस् है। र विद्यालयमा जान नमान्ने, बदलाको भावनाको विकास हुने। स्याबास, भाइ बहिनीहरूले कति राम्रोसँग सबै कुरा भन्नुभयो। अब एकैछिन भाइ बहिनीहरू छोटो गीत गाएर रमाइलो गरौँ है। सामाजिक समस्या र समाधान सम्बन्धी एउटा जनचेतनामूलक गीत छ। यस्तो गीत तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ है। ल भाइ बहिनीहरूले ध्यान दिएर सुन्ने अनि पछि आफू पनि गाउन कोसिस गर्ने। सुन दाजु भाइ सबै, सुन दिदी बहिनी, समस्या र विकृति वरिपरि छन् नि। सचेत बनौ हटाउन यिनलाई दुःख हुन्छ नत्र जिन्दगी भरिलाई। सचेत बनौ हटाउन यिनलाई दुःख हुन्छ नत्र जिन्दगी भरिलाई। सामाजिक सञ्जाल पनि खतरनाक छ है, प्रयोग गर्ने गर ठिक बेठिक छुट्याई। फेसबुकको दुरुपयोग र लतबाट कतिको जीवन पारेको छ बर्बाद। फेसबुकको दुरुपयोग र लतबाट कतिको जीवन पारेको छ बर्बाद। जाँड रक्सी चुरोट खैनी खानुहुन्न जान, राम्रो कुरा सुन्ने गर अरूले भन्या मान। नखेलौँ जुवा र तास धनको नाश जीवनको वनवास। नखेलौँ जुवा र तास धनको नाश जीवनको वनवास। कुरीति कुसंस्कार कुप्रथा सबै हटाउनु पर्छ मिली जानी राख ल है। छुवाछुत नगरौँ कसैलाई हामी मानिस सबै बराबर बरिलै। छुवाछुत नगरौँ कसैलाई हामी मानिस सबै बराबर बरिलै। ल भाइ बहिनीहरू धन्यवाद, पक्कै ध्यान दिएर सुन्नुभयो। अब तपाईँहरूले पटक पटक पनि यस्तो गीतहरू गाउने कोसिस गर्नुहोस्। तपाईँहरू आफैले पनि गीत कविताहरू लेख्न सक्नुहुन्छ है त। ल भाइ बहिनीहरू हामी अरू पनि छलफल गर्नु छ नि त है। अब म एउटा छोटो यो जनचेतनामूलक भिडियो देखाउँछु, एकदमै ध्यान दिएर सुन्ने है त, सुन्ने पनि हेर्ने पनि। यो तपाईँहरूलाई अत्यन्तै उपयोगी छ।
आज अलि निन्याउरो देख्छु तिमीलाई, के भयो बहिनी?
कसरी भन्नु दिदी, आफूले विश्वास गरेको मानिसले नै त्यस्तो गरेको कुरा। नाइ, मलाई तपाईँले गाली गर्नुहुन्छ।
गर्दिन, के भयो सबै भन न।
दिदी, त्यसले त मलाई फसायो। साथीको दाई भएकोले मैले उसको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको थिएँ। फेसबुक मेसेन्जरमा कुराकानी हुँदै हामी बीच प्रेम भयो।
अनि के गर्यो त्यसले?
भिडियो च्याटमा लुगा खोल्न लगाए। उसले मेरो फोटो र भिडियो खिच्यो अनि नराम्रो साइटमा राख्यो। दोष मेरो पनि हो दिदी।
नरौ, दोष तिम्रो होइन, तिमीलाई त झुक्क्याएको र फसाएको हो।
नचिनेका मात्र होइन, चिनेका मानिसले पनि अनलाइनमा यौन दुर्व्यवहार र यौन शोषण गर्न सक्दछन्।
सावधान! कसैले कर गरे पनि वा लोभ देखाए पनि नग्न फोटो र भिडियो खिच्नु र कसैलाई पठाउनु हुँदैन।
अनलाइन यौन शोषण भएमा नेपाल प्रहरीको साइबर ब्युरोमा रिपोर्ट गर्नुहोस्। रिपोर्ट इमेलबाट पनि गर्न सकिन्छ। स्क्रिनसट र सबै प्रमाण सुरक्षित राख्नुपर्छ, तर अरूलाई पठाउनु वा देखाउनु हुँदैन।
सहयोगको लागि चाइल्ड सेफ नेटको मेसेन्जर हेल्पलाइन र बाल हेल्पलाइन 1098 मा सम्पर्क गर्नुहोला।
इन्टरनेटको सुरक्षित प्रयोग गरौं, अनलाइन यौन शोषणबाट आफू बचौं,
अरूलाई पनि बचाऊ।
ल भाइ बहिनीहरू, अहिले हामीले भर्खरै हेरेको भिडियो थियो नि, हेर्नुभयो होइन त? अनि यो भिडियो कुन सामाजिक समस्यासँग सम्बन्धित छ ल भन्नुहोस् त? थाहा छ नि, भन्नुहोस् त। हो, साइबर अपराध है। किनभने यो त अहिले धेरैतिर सुनिन्छ र फेरि हामीलाई सबैलाई चाहिँ एकदम सामाजिक सञ्जालहरू प्रयोग गर्न धेरै मनपर्छ, तर हामी धेरै कुरामा सचेतना अपनाउनुपर्छ। तपाईहरूले यो जनचेतनामूलक भिडियो सुनेर कतै तपाईहरूलाई पनि यस्तै परेको त छैन, त्यो सम्झिनु पर्यो। कोही आफ्ना साथीहरू कोही यस्तोमा परेको छ भने उनीहरूलाई बचाउने कोसिस गर्नुपर्छ है त। हो, यो साइबर अपराधसँग सम्बन्धित भिडियो थियो। भाइ बहिनीहरू, अब साइबर अपराध भनेको चाहिँ के हो त? भाइ बहिनीहरूलाई थाहा छ है, भन्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यी व्यक्तिको इच्छा र अनुमति बिना विभिन्न किसिमका सामग्री, विद्युतीय माध्यम र सामाजिक सञ्जाल मार्फत दुरुपयोग गर्ने कार्य साइबर अपराध हो, होइन त? ल हेर्नुहोस्, कसैको इच्छा र अनुमति बिना चाहिँ विभिन्न यो सामग्रीहरू विद्युतीय माध्यम र सामाजिक सञ्जाल मार्फत पोस्ट गर्न भएन है, लिनु भएन, त्यस्तो दुरुपयोग गर्ने कार्यहरू सबै साइबर अपराधका कार्यहरू हुन्। अब अर्को हेर्नुहोस् त, इन्टरनेटको प्रयोग मार्फत गरिने चरित्र हत्या। ल हेर्नुहोस्, अब कसैलाई नराम्रो बोलेर नराम्रो गरेर लेख्ने, केही कुरा पोस्ट गर्ने अथवा अघि भर्खरै हामीले भिडियोमा हेऱ्यौँ नि है, त्यस्तो भिडियोहरू अनि फोटोहरू सार्वजनिक गर्नु, त्यो पनि साइबर अपराध हो। अनि हिंसा फैलाउने कार्य, यौनजन्य हिंसा, अश्लील भिडियो पोस्ट, व्यक्तिको मानहानि गरिने कार्य सबै साइबर अपराधसँग सम्बन्धित घटनाहरू हुन्। भाइ बहिनीहरू, यस्तो भाइ बहिनीहरूले सुन्नुभएकै छ। अब साइबर अपराधका केही उदाहरण, हुन त उदाहरण हामीले अघि भिडियोमा पनि देखिसक्यौँ, भर्खरै छलफल गरेको ठाउँमा पनि देख्यौँ, र अब अरू थप केही उदाहरणहरू है भाइ बहिनीहरूलाई हुन त थाहा छ है, एकपटक सम्झनुहोस् त के के हो भन्नुहोस् त साइबर अपराधका केही उदाहरणहरू। हो, अरूको फेसबुक आइडी ह्याक गर्ने है, अनि नराम्रा भिडियोहरू पोस्ट गर्ने, स्याबास हो। ल अब अरू हेरौँ है, नक्कली आइडी निर्माण र प्रयोग गरी अरूलाई दुःख दिने। ल हेर्नुहोस्, साइबर अपराधका धेरै उदाहरणहरू हुन्छन्। यस्तो काम हामीले गर्न भएन। त्यस्तै गरी अब गोप्य सूचनाहरू हुन्छन् भाइ बहिनीहरू, हाम्रो व्यक्तिगत पनि गोप्य सूचनाहरू हुन्छन्, सरकारी कार्यालयको विभिन्न सङ्घ संस्थाको त्यस्ता गोप्य सूचनाहरू चोरी गर्ने कार्य पनि साइबर अपराध हो। र बिना अनुमति अरूको सिर्जनालाई प्रयोग र वितरण गर्ने कार्य पनि साइबर अपराध हो। त्यस्तै गरी इन्टरनेटको प्रयोग मार्फत अरूको चरित्र हत्या गर्ने, हिंसा फैलाउने यस्तो कार्य पनि साइबर अपराध नै हो। र हेर्नुहोस्, अब नक्कली फेसबुक आइडी बनाएर अनि पैसा माग्ने, ठग्ने काम पनि हाम्रो समाजमा कति भएको हामीले सुन्छौँ नि है, ती पनि साइबर अपराध नै हुन्। र कसैलाई व्यक्तिगत रूपमा असर पर्ने गरेर नराम्रा पोस्टहरू गर्न भएन, आवेशपूर्ण पोस्टहरू गर्न भएन, त्यो पनि साइबर अपराध हो। र अनि अश्लील भनेको कसैले हेर्न नमिल्ने त्यस्ता किसिमका भिडियोहरू पनि पोस्ट गर्न भएन। र अर्को ब्याङ्किङ अनलाइन, एटिएम र वेबसाइट ह्याक गर्ने। ल हेर्नुहोस् त, कतिपयले यस्तो ह्याक गरेर इन्टरनेट पनि ह्याक गर्ने, पासवर्ड ह्याक गरेर चलाएको देखिन्छ। त्यस्तै गरी अरूको आइडी ह्याक गरेर चलाएको देखिन्छ। अनि ब्याङ्किङ अनलाइन, एटिएम, वेबसाइटहरू ह्याक गर्ने, हेर्नुहोस् त कति ठाउँमा त पैसा पनि चोरी भएको सुनिन्छ। यी सबै साइबर अपराधका उदाहरणहरू हुन्। भाइ बहिनीहरू, साइबर अपराध पनि जसरी हामीले हेपाइलाई ठुलो सामाजिक समस्या जस्तो लागेको थियो नि, यो पनि ठुलो समस्या रहेछ होइन त? ल अब साइबर अपराधबाट कस्तो असर पर्छ होला भाइ बहिनीहरू, एकपटक सम्झनुहोस् त। ल सम्झँदै गर्नुहोस् है त, हामी अब यो छलफल गर्ने। ल हेर्नुहोस्, साइबर अपराधबाट पर्ने केही थोरै मात्रै यहाँ छ, अरू त भाइ बहिनीहरूले आफै खोजिहाल्नुहुन्छ। ल हेर्नुहोस्, एउटा अब व्यक्तिमा आत्मबल कमजोर हुने भनेको मतलब अब जसलाई चाहिँ कसैले नराम्रो व्यवहार गरेको छ नि, जस्तो अघि नैको हामीले भिडियोमा हेरेका थियौँ, हो त्यस्तो व्यक्तिको आत्मबल कमजोर हुन्छ। त्यस्तै गरी तनाव उत्पन्न हुने भनेको अब साइबर अपराध सम्बन्धी घटना कहीँ भएको छ भने त्यो पीडित मान्छे अथवा पीडित संस्था मात्रै होइन कि त्यहाँ वरिपरिको वातावरण नै तनाव हुन्छ। अनि बेचैनी हुने र नैराश्यता हुने भनेको यस्तो दिमागले काम नगर्ने अनि त्यसपछि एकदम निराश हुने जस्तो हुन्छ। र आत्महत्याका घटनाहरू समेत घट्न सक्छन् भनेको कसैलाई चाहिँ कसैले अब नराम्रो व्यवहार गरिरहेको छ भने त्यसबाट आत्महत्यासम्म गरेका घटना पनि हामीले सुनेका छौँ। र अर्को अब गलत सूचनाहरू प्रचार प्रसार हुने, एकदमै हो, यो गलत सूचनाहरू प्रचार प्रसार भएको हामीले नि देखेका सुनेका हुन्छौँ है, त्यो पनि वास्तवमा साइबर अपराध हो। र अब राम्रा सूचना चाहिँ प्रचार प्रसार गर्नुपर्ने चाहिँ ढिलो हुन्छ, जुन नराम्रो छ त्यो चाहिँ छिटो छिटो प्रचार प्रसार भइरहेको हुन्छ। त्यो पनि साइबर अपराधको यो नराम्रो पक्ष हो। अर्को समाजमा आतङ्क र आपराधिक घटनाहरू बढ्दै जाने। ल हेर्नुहोस् त, यो साइबर अपराधकै कारणले अहिले कति सुनेका छौँ हामीले, समाजमा आतङ्क र एकदम यो आपराधिक क्रियाकलाप घटनाहरू बढ्दै गएको सुनेका, देखेका अनि पत्रिकाहरूमा पढेका छौँ है। अनि गोप्य सूचनाहरू चुहावट हुने। ल हेर्नुहोस् त, अघि नै हामीले गोप्य सूचना चोरी गर्ने काम साइबर अपराध हो भनेर छलफल गरेका थियौँ नि। ल अब गोप्य सूचना चुहावट हुँदाखेरि कति समस्या हुन्छ। जस्तै म एउटा मात्रै उदाहरण भन्छु, जस्तो परीक्षाको बेलामा त्यो परीक्षाको प्रश्नपत्र तपाईँहरूको विद्यालयसँग सम्बन्धित भयो नि त, प्रश्नपत्र मानौ अब कम्प्युटरमा थियो, त्यहाँबाट चाहिँ कसैले चाहिँ मेल गरेर कसैलाई पठाउँदाखेरि त्यहाँबाट कतै लिक भयो भने के हुन्छ भन्नुहोस् त? हो, यस्तै एउटा उदाहरण भनेको मैले। त्यस्तै सरकारी कार्यालयका सूचना हुन्छन्, विभिन्न किसिमका सूचनाहरू चुहावट हुने, यो पनि साइबर अपराधको असर भयो। अर्को अब दुई देशबीचको सम्बन्ध भनेको मतलब कसैले अब कुनै देशको बारेमा नराम्रा कुराहरू लेखेर पोस्ट गरिदियो या नराम्रा कुराहरू कसैले सेन्ड गरिदियो, पठाइदियो भने पनि दुई देशबीचको सम्बन्ध बिग्रन सक्ने जस्ता अवस्थाहरू आउन सक्छन् भाइ बहिनीहरूले। हेर्नुहोस्, यसरी साइबर अपराधका धेरै असरहरू छन्। अब यस्ता अब यी त असर त भइहाले, हरेक कुराको राम्रा र नराम्रा दुवै पक्ष हुन्छन्। तर हामीले अब यो सामाजिक सञ्जालहरू प्रयोग गर्दाखेरि सदुपयोग गर्नु पर्यो, दुरुपयोग गर्न भएन, होइन त? अब हेर्नुहोस् है त, साइबर अपराध नियन्त्रणका उपायहरू। अब नियन्त्रण गर्न कोसिस पनि त हामीले गर्नुपर्छ नि, होइन? अब के के गर्न सकिन्छ त? ल हेर्नुहोस्, सामाजिक सञ्जाल र इन्टरनेटको प्रयोग गर्दा हामी सावधानी अपनाउनु पर्यो। यो एकदमै महत्त्वपूर्ण कुरा हो, हामीले ध्यान दिनुपर्ने कुरा हो। अर्को, अपरिचित व्यक्तिहरूसँग अनलाइनमा कुराकानी नगर्ने। अघिको त्यो भिडियोमा हेरेका थियौँ नि हामीले है। ल हेर्नुहोस् त, अपरिचित व्यक्तिहरूसँग त्यहाँ त चिनेकै मानिसले यौन दुर्व्यवहार गरिरहेको हामीले सुन्यौँ, देख्यौँ है, तर यहाँ अपरिचित व्यक्तिहरूसँग त कुराकानी गर्दै नगर्ने। अनि कसैले गलत नियतले राखेका सामग्रीहरू हुन्छन् नि, त्यस्तोलाई लाइक, सेयर, कमेन्ट केही पनि हामीले नगर्ने। अनि समाजमा हिंसा र अपराध फैलाउने क्रियाकलापहरू सामाजिक सञ्जालमा प्रकाशन गर्ने अथवा प्रसारण गर्ने अथवा पोस्ट गर्ने हुन्छ नि, केही पनि नगर्ने। अनि त्यस्तै गरेर अब एन्टिभाइरस जस्ता सुरक्षा सफ्टवेयरहरूको प्रयोग गर्ने। त्यसो गर्यो भने पनि कतिपय गोप्य सूचनाहरू लिक हुँदैनन् है। अनि सामाजिक सञ्जालमा आफ्नो व्यक्तिगत विवरण सार्वजनिक नगर्ने। कहिल्यै पनि आफ्ना व्यक्तिगत विवरणहरू सामाजिक सञ्जालमा सार्वजनिक गर्नु हुँदैन। विद्यार्थी भाइ बहिनीहरू, कतिपय विद्यालयमा त यो नेपाल प्रहरीबाट पनि विद्यालयमा आएर यस्तो यो साइबर अपराध नियन्त्रणको लागि जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको हुन्छ नि। भाइ बहिनीहरूको विद्यालयमा आउनुभएको छ कि छैन? छ होला है कति भाइ बहिनी। त्यहाँ पनि तपाईँहरूले यस्तै कुराहरू त सिक्नुहुन्छ। सिकेको कुरा हामीले मुख्य रूपमा व्यवहारमा उतार्नु पर्यो। ल भाइ बहिनीहरू, आज हामीले सुरुदेखि छलफल गरेको पाठको एकपटक छोटोमा सारांश सुनौँ है, जसले भाइ बहिनीहरूलाई बुझ्न सजिलो हुन्छ। समाजको विकासमा बाधा अडचन पैदा गर्ने र समाजमा विकृति फैलाउन मद्दत गर्ने समस्याहरू सामाजिक समस्याहरू हुन्, जस्तै बोक्सी प्रथा, हेपाई, फजुल खर्च, साइबर अपराध आदि। हामीले धेरै छलफल गरेका थियौँ, मैले यति मात्रै भने। र बल प्रयोग गरेर, शोषण गरेर, सताएर, तर्साएर दुःख दिने मनसायले गरिने हरेक क्रियाकलापहरू हेपाई हुन्। अनि शारीरिक हेपाई, सामाजिक हेपाई, मौखिक रूपमा गरिने हेपाई, साइबर हेपाई गरी चार किसिमका हेपाई हुन्छन्। र भाइ बहिनीहरू, इन्टरनेटको प्रयोग मार्फत गरिने चरित्र हत्या, हिंसा फैलाउने कार्य, यौनजन्य हिंसा, अश्लील भिडियो पोस्ट, व्यक्तिको मानहानि गरिने कार्य आदि सबै कार्यहरू साइबर अपराधसँग सम्बन्धित कार्यहरू हुन् भनेर पनि हामीले छलफल गरेका थियौँ। र हेपाई, साइबर अपराध लगायतका विभिन्न किसिमका सामाजिक समस्याहरूबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने आजको हाम्रो पाठको मुख्य निष्कर्ष रहेको छ। र भाइ बहिनीहरू, अब सबैजनाले एकपटक तपाईँहरूको पाठ्यपुस्तक हेर्नुहोस् त, हेर्नुभयो है। ल यहाँ पल्टाउनुहोस् त। ल हेर्नुहोस्, क्रियाकलाप र अभ्यासमा प्रश्नहरू दिइएका छन् र यहाँ भएका प्रश्नहरूसँग सम्बन्धित विषयवस्तु नै आज हामीले छलफल गरेको हो। हामीले छलफल गरेका विषयवस्तुसँग सम्बन्धित प्रश्नहरू छन्। भाइ बहिनीहरूले राम्रोसँग सफा अक्षरमा गृह कार्य गर्ने र अनि आफ्नो विद्यालयमा शिक्षकलाई देखाउने है त।
ल विद्यार्थी भाइ बहिनीहरू, हामी अर्को कक्षामा यस्तै गरी रमाइलो गर्दै, छलफल गर्दै, सिक्ने गरी भेट्ने नै छौँ। यस कक्षाबाट मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार।